दाजुको नाकमा यति सिकन आइसकेको छ।
सबै तल्ली।
अर्को दाजु
अर्को चाहिँ छैन फेरि सिँगान आइन क्या हो।
अर्कोको निधारमा लगाइदिएर जति घाम लाग्छ त्यो तुन्केर सबै
कम्ती हाँस उठेको होइन हामी त।
टल्केर नि निधार।
कहाँ लगाइदिनु यहाँ कानमा?
कानमा अट्छ त
दमिन जस्तो छ म त।
कान अनि यत्रो च्याउको जत्रो छ अनि।
ए टाउकोमा
लु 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 ल
खोइ त त्यसको टाउको कहाँ पनि सिलिङ सिलिङ छ नि। ल मेरो नानीको शिर उज्यालो भयो ल।
लु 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 ल, उज्यालै उज्यालो छ नि। ल ल, अहिले चाहिँ हामी यहाँ संजोगले यो मावलीहरू, बुढो मावलीहरू, यो ढाँडा गाउँले यो गहिरी धारामा हामी आएको। यहाँ उहाँ मेरो मम्मी अनि यहाँ म डढेर घामले कालो कालो पनि भइरहेछ। राम्रो छ है। अनि आहा आहा हो पानी त पानी हो, क्या मिठो छ। भरपरार पनि म आएको, कस्तो मिठो यो पानी, जरुवाको पानी भन्दा नि मिठो। जरुवै हो होइन, यसलाई भन्छ होइन। होइन त मम्मी यो यो चाहिँ जरुवाको पानी। कस्तो यहाँ माथि जङ्गल छ, यो जङ्गलबाट निस्केको पानी छ यहाँ। मम्मी तपाईँको चाहिँ मावली गाउँ, बुढो माउली गाउँ? बुढो माउली त माथि हो। ए हाम्रो हजुरबाको चाहिँ माउली गाउँ ढाँडा गाउँको यो गैरीमा छौँ मम्मीसँग आज। अब म मेरो माउलो गाउँ जाँदैछु आङ्ला। यसै सबै आफन्तीहरूलाई भेट्दै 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 यो जरुवाको पानी पनि पियो, प्योर वाटर। यस्तो पानी खानु पाउनु भने चाहिँ भाग्यको कुरो हो साथी हो। अहिले चाहिँ हामी यहाँ हुँदै अब हाम्रो मनोज मामाको घरको पछाडि पो आइपुग्यो त। अनि म आएको नि पोहोर यहाँ मामा घरमा नि बस्या। ल
चाहिँ हिजो हङकङबाट साइला चाहिँ यहाँ उहिले भेडाकोठा बसेको अझै पनि कोदाली खनिरहेको छ।
त्यो बुढालाई थाहै छैन फोटो खिचिसक्यो।
यो सबै रोक्छ त भने एउटा चाहिँ मलाई दिनु खेत अब।
टाकटुक लैजा होइन त।
उहिले नै एकजना त मेरो माउलोमा, मेरो माउलोको खेतको भात अनि थुप्री चाहिँ
मेरो छोरा नि उता साउदीतिर बस्छ नि।
अहिले चाहिँ हामी हाम्रो कल्पना फुपूको ठुल्यामाको घरमा छौँ। कुकुर पनि पाल्नु भएको छ। लु नमस्कार है आमा। म चाहिँ यहाँ एकदम मेरो सबैभन्दा पुरानो भान्जीको घरमा,
पुरानो चेली
भान्जीको घरमा आछ।
भान्जी
देशी आमा देशी बोजू भयो।
भान्जीलाई भेटघाट गर्न आइपुग्यो आज, साह्रै खुसी लाग्यो है।
हो
आँगा यो सेखा ढाँडा गाउँ है आमा, सेखा ढाँडा गाउँमा मेरो बाजे बोजूको, मेरो बाजेहरूको चाहिँ भान्जी खाल है। मेरो पनि अब भान्जी नै पर्छ।
हो बाजेको भान्जी
मेरो हजुरआमा मेरो बाजेको चाहिँ भान्जी हो, तर मेरो चाहिँ हजुरी पर्छ, तर मेरो पनि भान्जी नै हो।
हो हो है
आज मेरो भान्जीको घरमा यी मेरो भान्जीलाई भेट्न टक्रुक्कैमा आइपुगेको छु नि आमा, हो है।
हो हो
ल अनि यता हाम्रो शर्मिला आमा पर कुना बसेर हेर्दै हुनुहुन्छ। आज मम्मी म ढाँडा गाउँमा आइपुगेछौँ। यहाँ मेरो हजुरआमालाई भेट्दैछ है आमा।
ल
ल अनि केही भन्नु छ त आमा?
धेरै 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 धन्यवाद बाबुलाई,
ल धन्यवाद मेरो आमा।
धन्यवाद है हाम्रो मामाले हो।
ल हस्।
मामालीको बिहे खान आउने होला नि त अब अर्को वर्ष त आगुन।
आउनु पर्यो, आउँछ है, आउँछ आउँछ,
सल्ल यहाँदेखि तल गुम्बासम्म त हिँड्न सक्छ नि, गुम्बासम्म ल लगिहाल्छ नि मामाले है।
सक्छ सक्छ, त्यहाँदेखि त लान्छ र नि। ल ल हुन्छ हुन्छ, ल हुन्छ, ल
उयो तल्लो घर यहाँ मामालीहरू आएपछि त अनि के अरे मामाली घरमा त आउनु पऱ्यो नि त होइन।
ए आउनु पर्यो, ल जान्छु जान्छु जान्छु, ल ल हुन्छ, ल
ल ल ल ल आउनुपर्छ है। सानो मेरो बाबुआमा घर हो भने त्यहाँ टुक्रुक्कै एउटा कुनामा राखिदिन्छ मैले है।
ल ल ल। बक्सुतामा कि
होइन यतैबाट सक्नुपर्छ।
कहाँ के अरे कप्तानीबाट उहिलेको पुरानो बाटो त्यो है,
कप्दाने अँ अब कप्दानेमा त बाक्सितामा त अब अलि टाढै पर्छ होला।
अलिक त्यता हिँड्नु अलिक
अँ होइन त?
यो चाहिँ सिधै भएर ल सजिलो हुन्छ भनेको।
अँ त्यो सिधै भएर सजिलो हुन्छ नि त। ल आउनुपर्छ है त्यहाँ। ल
त्यहाँ गाडी चाहिँ ठिक गर्नु पऱ्यो है साथी।
ल ल ल ल ल
हामी यता खररो जाने, खररो ल्याइपुऱ्याइदिने।
एट चट्टै नि त्यो त गुम्बासम्म होइन त?
ल ल ल हो त्यही हो नि, यहीँसम्म आउँछ नि, त्यो गाउँमा त आउँछ त नि, यत्रो सुई आइजान्छ नि, यहीँ आउँछ।
यहीँ आउँछ झनै राम्रो नि के त अनि। ए ल ल आमा ल ल ल ल ल ओके मेरो आमा, मेरो भान्जी।
ल हुन्छ बाबु, धेरै धेरै धन्यवाद बाबु। ल लडाइँ परिसक्यो होइन, हामी गाई गोरु हेर्नु गएको सबै।
को को लडाइँ परेको रे आमा?
मन्डडाको माइला दाजु,
माइला बाउ बडा बाउ
च्याउचे दाजु,
च्याउचे दाजु, यहाँ वरको हाम्रो गद्दु दाजु भन्थ्यो हामीले त नि।
अँ
अनि त्यहाँदेखि त लडाइँ पऱ्यो, त्यहाँदेखि त बिस्तारै लडाइँ पर्दा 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 त दाजुको नाकमा यति सिकन आइसक्यो।
सबै तल्ली।
अर्को दाजु
अर्को चाहिँ छैन फेरि सिँगान
सिगान बाबु
अर्कोको निधारमा लगाइदिएर जति घाम लाग्छ त्यो टुङ्गेर सबै
आइन क्या हो,
उहिले कता
कम्ती हाँस उठेको होइन हामी त।
टल्केर नि निधार त
सिगानले
सिगानले
झन् सुक्दै जान्छ रे झन् साह्रो
गाई गोरु हेर्ने, हामी त गाई गोरु छेक्नु कता कता
केमा लडाइँ पऱ्यो त? बल्लमा भने होइन।
अरे हाँस उठेको।
ओखरमा।
उहिले कता के
यो आमा सानो थियो होला, ओखर ल्याइन्छ भनेर।
अहिले हामी चाहिँ गाई गोरु हेरेको छेकेको, हामी अलिक मस्नु मस्नु छ, उनीहरू ओखर टुप्नु गएको, ओखर त यति यति ल्याइछ, कहाँ कहाँ लुगा लुगा बजिरहेको थियो त।
अँ अँ
त्यहाँदेखि त ओखर त अलिक थियो त, यति मात्रै हो त भन्यो अब दाजुले होला नि, हाम्रो दाजुले चाहिँ। अनि पल्लो भण्डारा दाजुले चाहिँ यति नै हो यति नै भन्यो होला नि, लड्नु थालिहाल्यो। लड्यापछि त होइन उठ्यो त पग्ला पग्लो हुँदा त सघाउनु पनि थालिहाल्यो त।
अँ
अब केटाकेटीमा बरा है
अनि त्यहाँदेखि
सिगान त हेर्दा चाउरीले परिहाल्छ नि
ओखरमा त लडाइँ पर्ने भने
लडाइँ पर्ने भनेको त ठुल्ठुलो त होइन नि भन हो रहेछ नि।
होइन नि।
अनि त्यहाँदेखि त
को जेठो उनीहरू दुईजना? बडा बाउ नै जेठो होला यताबाट।
बडो बाबु नै जेठो होला हौ। अनि त्यहाँदेखि त हो कि उनीहरू सँगसँगै पो होला है। अनि त्यहाँदेखि त्यसो गरेर
च्याउचे चाहिँ काका भन्थ्यो हामीले,
ए होइन बाउ नै जेठो होला।
ए हो रहेछ दाजु जेठो छ। ए दाजुले त भिए गरेर दलिदियो नि त।
हाम्रो बाबु उहिले बाक्लो सिगान आउँदैन।
घरि न घरि आमाले कुरा गरिराख्नुहुन्छ क्या हो त्यस्तो?
जुनकिर बा जुनकिर बाबु काकाको बाजेको चाहिँ पातो लगाएर हाम्रो बाबु बाक्लो आउँदैन
आम्मै आम्मा हेर सीता, अनि निन्द्रा त चुम्केर घाम लाग्दैछ।
सिगानले।
म त अहिले त कति घिन लाग्यो अपै हर्ने।
हाम्रो नि दिदी यहाँ हाम्रो बाउ मरेको बेलामा, ससुरा बाउ मरेको बेलामा चाहिँ नि
हाम्रो दाजु नाकमा उस्तै सुएर आउने क्या फेरि।
अँ यसरी रातै हुने गरी आउँथ्यो होला नि आमा।
राम दाजुले भेटिन मरेको साथै भेटिन।
अहिले सम्झिँदा कति घिन लाग्छ
राम दाजु
यही कोठामा होला है,
त मलाई।
यहीँ नै उयो कोठामा, यहाँ कोठा थियो पहिले, यहाँ कोठा थियो सानो।
ल्याप्पै लगाइदियो नि होइन त्यहाँदेखि
अँ
घिन लाग्यो होला है अहिले त।
बर को छ त घिन लाग्ने त मै मात्रै देख्छु नि, अहिले त कोही पनि छैन।
हाम्रो राम दाजुलाई साह्रो सिँगान आउँथ्यो।
हो।
अनि मेरो नि आउँदैन सर, मेरो सुमालको आउँथ्यो।
अनि राम दाजु त यहाँ तालामा जानुभयो कि?
ल अहिले चाहिँ यहाँ मेरो बुवाको फुपूको घर, मेरो हाम्रो कान्छा मामा घर हो, मनोज मामा घर। मेरो भान्जी अन्त आमा बोजू, मेरो भान्जी चेलीहरू।
अनि त आमा फुपू भान्जी त है चेली
ल हाम्रो चेलीहरू, चेलीको घरमा। लु हाम्रो आमा खै यता हेर्नु त आमा, यता हेर्नु न आमामामा।
ल आइज यहाँ। मलाई के हेर्नु यो
ल यी हाम्रो आमा यी कडक छ नि, कडक कडा, खानु पर्यो खानु पर्यो।
कडा खानु चाहिँ कडा छ, काम चाहिँ यता भित्र आइज।
यी हाम्रो आमाले यता सुन्तला रोपेर ए ठिक छ है।
के जाम खाँदैन त, के खाए माछाहरूमा बोला राखेँ मेरो जाम।
ल ल
भात खान्छ यहाँ, भात ठिक्कै पाएको छ हौ।
आमा हामी हेरेर निस्किएको। लु मेरो चेली यहाँ, मम्मी बुवा, मेरो बुवा मम्मीहरूको चेली यहाँ, बुढी चेलीहरू।
बुढी चेलीहरू हो तिमीहरू पनि चेली नै हो नि।
एम्मै अरे मेरो पनि चेली नै हो नि बाउको भएपछि अन्त आमा।
अनि
ल चेलीहरूको घरतिर आइपुगेछ है साथी हो। चेलीहरूको घर कडा छ आज खेताला यता। ल यहाँ मम्मी र हजुरआमा यहाँ फुलको बिरुवा उखाल्दै हुनुहुन्छ।
यति काटेर लैजा न।
लु लु भयो, त्यति भयो हुन्छ मम्मी। ल लु आमा, लु भयो, त्यति भयो हुन्छ। सुन्तला बिरुवा त्यस्तै राम्रो। यहाँ घर अहिले यहाँ हाम्रो मामा घरमा खानासाना खाएर चाहिँ टक्क बसिसकेछौँ। अब निस्किने आङ्लाको लागि। बाँदर बाँदर आउँछ साह्रै यहाँ। बाँदरहरू आयो भने त्यसलाई खेदाउनु पर्छ नि। यी बिरामी मान्छे फुल सोर्दै हेर्नु न। यी पातले सिस्नु फेरि सल ल। आमा आउनु ल, के फुल टिप्नु भएको? आमा फेरि यता इन्द्रकमल फुल टिप्दै हुनुहुन्छ।
यहाँ पनि छ त टन्नै फुल, त्यो रातो फुल त।
खोइ यता आउनु त आमा अगाडि।
ए फोटो खिच्नुलाई
आमा इन्द्रकमल फुल टिप्दै हुनुहुन्छ फेरि।
मकमक बासना आउँछ त इन्द्रकमल फुल त।
इन्द्रकमल हो नि त यो
हो, तल कान्छा मामाको घरमा नि सेतै फुलिरहेको छ।
घर अगाडि
अँ,
यहीँबाट लानुभएको?
यही लगेर कान्छाले रोपेको। सानो घर छ तल, त्यहाँ हिँड्दाखेरि यस्तो धुरी तेर्छ र ठाडो भएको रातो घर छ त।
ए
ल फुल लगाएर त
खै फुल लगाइदिनु त यहाँ मलाई, यता फुल लगाइदिनु न।
कहाँ लगाइदिनु? यहाँ कानमा
कानमा अट्छ त
दमिन जस्तो छ म त।
कान अनि यत्रो च्याउको जत्रो छ अनि।
ए टाउकोमा
लु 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 लु
खोइ त त्यसको टाउको कहाँ पनि सिलिङ सिलिङ छ अनि। ल मेरो नानीको शिर उज्यालो भयो।
लु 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 ल उज्यालै उज्यालो छ नि।
ल
ल ल लु लाग्यो ल लु ल बाई बाई।
ल ल ल ल ल ल ल ल मेरो नानी ल
ल ल ल दिदी बहिनीहरूको है आजहरू। ल
जा जा बाई बाई ल बाई बाई मेरो नानी ल।
ल ल ल ल ल ल ल। हाम्रो कान्छा मामाको घर, मनोज मामाको घर,
उहिले मामाली घर यही हो, पुरानो घर चाहिँ पुरानो है, पुरानो।
हाम्रो हजुरबाको मावलो घर है यो।
पल्लो जेठाको, माथिल्लो साइलाको, माइलाको, यो चाहिँ अहिले कान्छाको, जेठा माइला, यो कान्छाको, आज मामाको ढाँडा गाउँ,
ए अंशमा यसलाई चाहिँ के भन्छ? डाँडा गाउँ।
बाबुको मामालो घर यही हो, बाउको मामालो घर अगान, मेरो बाउ मामालो घरमा हुर्किएको आँगन
ए जेजु बाजेहरू दुध बाजेहरू हुर्केको घर।
हाम्रो।
अब हामी अब यहाँबाट कहाँ निस्किने?
अब शीतलपाटी डाँडा अब त
अनि
तर छ्यामा उ तल छ, अब छ्यामाको हुनुपर्छ
कहाँ निस्क्यो त्यो माइली छामा चाहिँ?
ऊ तल छ।
ल ल ल
दिदीको छोरा छ त्यस्तो राम्रो भन्दै त्यसले माया
ल ल साथीहरू, अब हामी आङ्ला जाने तयारीमा छौँ। आङ्ला गइसकेपछि अब हजुरबाहरू हुनुहुन्छ, त्यहाँ भेट्नुपर्छ हजुरबाहरूलाई, मामा माउलीहरूलाई सबैलाई। ल अहिले भने हामी तेर्सै तेर्सो हामी कहाँ निस्किन्छ अरे मम्मी?
शीतलपाटी
शीतलपाटी डाँडामा निस्किनेछौँ।
ढाँडे भिरदेखि
डाँडे गोरु लिएर आउँदो रहेछ साथीहरू भाइ। हो हो हो,
हान्दैन नानी गोरुले।
यो चाहिँ उहिलेको डोली है साथी हो। ल डोली डेउली बोक्ने उहिलेको जमानाको।
यस्तो चाहिँ यो पुरानो पुरानो घरहरू मात्रै देख्न सकिन्छ। ल अहिले हामी
चन्दनपुर,
घुम्दै फिर्दै यहाँ चन्दनपुर चेवाबेसी माने भन्ज्याङ खाँदबारी, यो चाहिँ खाँदबारी माने भन्ज्याङ।
यो चाहिँ चेवा,
अनि यता देखिने यो चेवाबेसी,
यो चन्दनपुर,
अनि यता यो चन्दनपुरको रोड।
चन्दनपुर
यहाँ आइसक्यौँ। यो चन्दनपुरमाथि यो हेलुवा तपासे डाँडा यो।
यो त ढाडे भिर है।
अनि यो चाहिँ अहिले हामी यो ढाडे भिरमा यो माथिल्लो बाटो हुँदै यो डाँडा गाउँ हुँदै आङ्ला जाँदैछौँ। अब उहिले बाजे बोजूहरू हिँडेको यो बाटो, अहिले आमा छोरा यो बाटोमा ढाडे भिरको तेर्सै तेर्सो हुँदै हामी आङ्ला जाँदैछौँ। यो चाहिँ आङ्ला जाने यो तपाईँहरूलाई के भन्छ, यो के अरे मम्मी, यो के भन्छ यसलाई? होइन यो पुरा काफल पुरा खाएर यहाँ ढुट्टु मान्छेहरूले डाली भाँचेर ढुट्टु हुँदै हामी अब ढाडे भिरको तेर्सोमा हिँड्दैछौँ। यो उहिलेको यो पुरानो बाटो आङ्ला हेलुवा डाँडा गाउँ,
मामालाई आउँदा घर जाँदा हिँड्ने बाटो
उहिले मम्मीहरू माइती गाउँ जाने आउने बाटो यो, बाजे बोजूहरू यो माउलो माइतीहरू जाने बाटो यो डाँडा गाउँ आङ्लाको यो ढाडे भिरको शिरको बाटो जाँदै अहिले पनि हामी समेत हामी तिन पुस्ता समेत हिँड्न पाइरहेको छ।
मम्मी होइन बाजे बोजू
तिन पुस्ताको अनुहार चाहिँ यही हो। लौरो टेक्ने भइसकिसक्यो, यो पर्ने हुन्छ। मम्मी नै हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। माथि त्यो के भन्छ त्यो शीतलपाटी डाँडा, यहाँबाट गएर पुगिन्छ।
शीतलपाटी डाँडा।
हामी आङ्ला र ढाडे गाउँ जाने बाटोको यो बिच, यो ढाडे भिरको बिचमा छौँ। अनि यसरी देख्न सकिन्छ यो तल यो चेवाबेसीमा देखिने यो अरुण नदी, यता चेवाबेसी, उता चन्दनपुर, यता आङ्ला र के अरे यता खाँदबारी र माने भन्ज्याङ। यो पुरानो बाटो, यो उहिले बाजेहरू हिँडेको यो बाटो हुँदै हामी यो बाटो हुँदै चाहिँ हामी अहिले आङ्ला जाँदैछौँ। माथि यो तपाईँहरूले चिनिसकिहाल्नुभयो, यो माथि आङ्ला जाने बाटोको यो के भन्छ यसलाई, यो चाहिँ यो शीतलपाटी डाँडा। अनि त्यस पछाडि सिधै तल यो कहाँ आइपुग्यो, अनि त्यो अर्को हो के अरे, यो अलिक तल चाहिँ यो तपासे, यो हेलुवाको यो तपासे डाँडा, त्यो तल हेलपोस्ट डाँडा। यता हुँदै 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 गएर यो तल चन्दनपुर है, तल यो चाहिँ चन्दनपुर यसरी देख्न सकिन्छ। तल अरुण नदी चेवाबेसी भनौँ है, यो चाहिँ चेवाबेसी अरुण नदी सल्लाह उता बगेर गएको छ। यो खाँदबारी माने भन्ज्याङ यता फेरि उहिले डाँडा गाउँ र आङ्ला आउँदा जाँदाको यो उहिले हाम्रो बाजे बोजूहरूले बासी भात खाने ओडार रे साथी हो। ल अनि ऊ माथि चाहिँ अहिले त अब यो अहिले यो पुरानो बाटो हो। अब अहिले त यो तलबाट रोड छ होइन, त्यसम्म रोड आङ्लैसम्म रोड पुगेको छ, डाँडा गाउँसम्मै रोड छ। अनि यो चाहिँ अब उहिलेको बाटो र मान्छे नहिँडेर जङ्गल यो अक्कल झक्कल यो कहिलेकाहीँ यस्तै हामी जस्तै हिँडिहाल्नु पऱ्यो भने हिँड्ने मान्छे हो, नभए छैन।
अहिले के यो बाटो हिँडेन नि त,
भिड नि हौ भिड, अनकन्टर भिड, कता हो कता हो यो।
यो बाटो हिँड्दाखेरि बासी हात बनाऊ भन्थ्यो अरे छामाले, हाम्रो पूर्णिमा छामाले बासी हात नलिई जाँदा चाम्रै भुलिनु पर्थ्यो यो ओह्रालोमा बरु यस्तै खिची खाएर फेरि जान्थ्यो अरे
ओह्रालै पो छ क्या हो धेरै। यो मुनि चौतारो छैन
उतलो छ कहाँ पाउनु अहिले चौतारो रोड बाटोले
होइन, थियो होइन त पहिला।
त्यो सानो
अहिले हामी यहाँ फाइनल्ली आङ्ला र खाँदबारी जाने रोड बाटो, यो ढाँडा गाउँबाट आउने बाटो, रोड बाटोकै छेउमा आइपुग्यौँ। यसो हुँदै उता हुँदै यो तलबाट आउने बाटो हुँदै हामी यहाँ यो खाँदबारीको यो अक्कर भिरै हुँदै कटेर हामी यहाँ कटेको होइन, भर्खर निस्क्यो होइन मम्मी? बल्ल
अकर त उता हो नि त, अब त यता राम्रै हो नि।
यता त राम्रै छ, यो बाटो आइपुग्यो है। ल
आमा छोराको यात्रा अरे
आमा छोराको यात्रा खतरा चलिरहेछ।
सबै बुढापाका भेट्नु पाउँदा खुसी लाग्यो। पितृ भेटेको हो नि त, भगवान् भेटे जतिको।
भगवान्लाई धेरै जानु टाढो जानु पर्दैन नि त भगवान् भेट्नलाई। अरू रोड ल
रोडले होइन पुरानो बाटो भत्काएर
पुरानो बाटो नि हल्का कोदार दिएको रहेछ। आज मम्मी चाहिँ कतिको आया गर्ने हो रातभरि?
पायो भने अकर त यो उता हो नि त, उठ
ल यो चाहिँ अहिले हाम्रो यो ढाँडेभिरको पानी धारा यो गइरहेको।
ढाडे पानी धार उकालो उकालो
ए उकालो ओह्रालो हाम्रो उहिले बाउ बाजेहरूले खाने यो पानी धारा,
यस्तो पानी हो नि यो, जहिले नै आइरहन्छ यो पानी।
चिसो पानी, यो बाह्रै मास आइरहेको छ यो पानी। यो यसरी खाने हो, यो मुख धुने, हात खुट्टा धुने, गर्मी भएको बेलामा पानी खाने। यो खाँदबारी माने भन्ज्याङ आङ्ला हेलुवा डाँडा गाउँ जाँदाखेरि पिउने यो प्योर पानी।
हेर्न यो सिमेन्टले बनाएको, यहाँदेखि सिमेन्टले बनाएको धारा नभए त पातको हुन्थ्यो यहाँ जहिले नै।
अहिले त सिमेन्ट लगाएर यहाँ धारा बनाइदिएछ।
त्यो पानी
बाह्रै मास अब यसको बन्द गर्नु पर्दैन, यस्तो धारा छ। बिसाएर पानी खाने पनि बनाइदियो, बिसाउने ठाउँ पनि बनाइदिएको रहेछ यहाँ। यहाँ बिसाउने भारी पर पानी पिउन जाने। अब हुँदै हामी यो उकालो जानुपर्ने हुन्छ। अहिले चाहिँ भने हामी फाइनल्ली यो ढाँडेभिरको माथि शीतलपाटी डाँडा, यो ढाँडेभिरको यो रोड बाटो भन्छ यसलाई चाहिँ है। यो उहिलेको बाटै पनि हो, त्यो बाटै बाटो यो रोड लिएर आएछ।
त्यही बाटोबाटै रोड ल्याएको
अनि यो चाहिँ तल अहिले यो चन्दनपुर जाने बाटो। अनि त्यस पछाडि यो बिचको चाहिँ के अरे, यो बिचको चाहिँ के गाउँ भन्छ यसलाई,
गाउँ
होइन अर्कै गाउँ भन्छ यसलाई, यो बिचको हो।
के भन्छ
अनि यो गहिरामा नि यो तल्लो पाङमा पर चाहिँ देखिने चाहिँ यो खाँदबारीहरू,
गैरी त्यो त डाँडा पाङ्मा भन्छ
यिनीहरू यो यस्तो छ है। ल यो उहिलेको बाजे बोजूहरूले यो उहिले दुःख गरेको।
डाँडा पाङ्मा डाँडा पाङ्मा
अघि हामी चाहिँ यता हुँदै यो ओह्रालो हुँदै निस्केको, त्यहाँ हुँदै यता हुँदै यता झारेर ल गाह्रो छ है साथीहरू। ल अहिले चाहिँ हामी फाइनल्ली यो
शीतलपाटी भन्ने यही त हो नि। उल्टो तल तपसे सपसे हेलुवा सेलुवा सबै शीतलपाटी बोल्ने यही हो। ठुलो डाँडा पो त यो त शीतलपाटी आङ्लाको
यो शीतलपाटी डाँडा अहिले त रोटै खनेको रहेछ। यहाँ पनि घर छ। यो शीतलपाटी डाँडामा एउटा बर छ, यो बर पनि ठुलो भइसकेको छ, यो भविष्यमा ठुलै बर हुनेवाला छ। यसरी यो ढाँडेभिर जाने बाटो, यो उँभो चाहिँ
हरो डाँडा,
हरेलो डाँडा जाने बाटो यताबाट, अनि यो
यो चाहिँ तपसे बस जाने बाटो हेलुवा तपसे।
तपसे हेलुवा जाने बाटो है। ल साथी यो हामी यहाँ छौँ क्यारे,